नेपालमा नयाँ संविधान 2072 जारी गरे लगत्तै भारतले देखाएको आक्रोश नेपाली जनतालाई चित्त बुझेको छैन। आफूले चाहे अनुसारको संविधान नआएकोमा भारतले आक्रोश देखाउँदै एउटा विज्ञप्ति निकाल्यो, जसमा घुमाउरो तरिकाले भनिएको छ कि नेपालको सिमानामा नाकाबन्दी गरिने ठूलो सम्भावना छ। यही नाकाबन्दी गर्ने धम्कीलाई नेपालीले ठूलो आलोचना गरेका छन् र यसो गरेमा नेपाल आत्मनिर्भर हुन सक्छ भन्ने सकारात्मक सोच नि व्यक्त गरेका छन् नेपालीहरूले। यही सन्दर्भमा कलाकार दीपक राज गिरीले एउटा स्ट्याटसमा आफ्नो सोच व्यक्त गरेका छन्। उनी लेख्छन्, नाकाबन्दी पेट्रोल र खाद्य पदार्थमा मात्र नहोस्, हिन्दी सिरियलमा र हिन्दी फिल्ममा पनि होस्, किनकि अब नेपालकै दाल चामल खान बाध्य भएपछि मनोरञ्जन पनि त नेपाली नै हुनुपर्यो नि। वडा नम्बर 6 को राम्रो सफलतामा रमाएका दीपकले नेपालीले अब राम्रो नेपाली चलचित्र पाउँदा हिन्दीलाई भन्दा नेपालीलाई प्राथमिकता दिनुपर्ने कुरा उल्लेख गरे। हुन पनि वर्षौं हिन्दी चलचित्रले करोडौं पैसा नेपालबाट भारत लैजान्छ र नेपाली हलवाराहरू राम्रो नेपाली फिल्मलाई सोझ नदिएर हिन्दीलाई प्राथमिकता दिने गरेका छन्। निखिलको अघिल्लो चलचित्र भैरवले पनि यो परिस्थिति सामना गर्नु परेको थियो।